नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। तपाईहरु अगाडि एउटा स्पेशल पोडकास्ट लिएर हामी आएका छौँ। यो पोडकास्ट हामीले आरजे सागर पोडकास्ट सिजन 3 को पहिलो एपिसोड सोचेर सुट गरेका थियौँ, तर अनफर्चुनेटली टेक्निकल एरर भएको कारणले गर्दामा हामीले राख्न सकेनौँ। यो छोटो पोडकास्ट हुन त एकदमै लामो थियो हैन, धेरै कुरा हाम्रो गेस्टले भन्नुभएको थियो, तर अनफर्चुनेटली यही टेक्निकल गडबडी भएको कारणले गर्दामा चाहिँ हामीले धेरै छाट्नुपर्ने, धेरै काट्नुपर्ने अवस्था आइपर्यो। टेक्निकल कुरा हो यो, सायद धेरैचोटि हाम्रो बसमा हुँदैन है। हामीले यस्तो मिस्टेक या यस्तो खालके त्रुटि सायद फ्युचरमा पनि गर्छौँ होला नि, फ्युचरमा फेरि हामीले धेरै कुरा सिक्छौँ पनि होला भन्ने चाहिँ म तपाईँहरूलाई सुरुमै भन्न चाहन्छु। डाक्टर जय प्रकाश अगर्वल सरप्रति हामी सम्पूर्ण आरजे सागर टिम आभार छौँ अनि उहाँलाई हामी सरी पनि भन्छौँ। हामीले तपाईँले जुन जुन कुरा राख्नुभएको थियो, एकदमै ब्युटिफुल मेसेज जुन तपाईँको थियो, सबै मेसेजलाई अटाउन सकेनौँ यो पोडकास्टमा। म स्पेसल मेन्सन गर्न चाहन्छु, स्पेसल thank you भन्न चाहन्छु भाइ आरजे दीक्षितलाई, हाम्रो दिपङ्कर ज्यूलाई अनि उहाँसँग आउने दुईजना भाइहरूलाई पनि, जसले एकदमै समय निकालेर हाम्रो स्टुडियोमा आइदिनु भएको थियो अनि आरजे दीक्षित भाइले मलाई सरसँग इन्ट्रोड्युस गरिदिनु भएको थियो। Thank you तपाईँहरूलाई। छोटो छ तर I hope कि यो छोटो कुराले तपाईँहरूको मनलाई लामो छुनेछ भन्ने चाहिँ लागेको छ। त्यही कुरा चाहिँ अहिले राखिरहेको छौँ हामी। मलाई तपाईँको हुन्छ नि, तपाईँको त्यो भिडियोजहरू हेर्दा सुन्दा तपाईँको भोइस एकदमै मन परेको क्या, एकदमै त्यो भित्रैबाट कति सफा मन या सफा त्यो हुन्छ नि आवाज आएको, त्यो कानमा सुन्दा मनमा लाग्ने खालके आवाज सुने सरको होइन। अनि तपाईँलाई मैले इन पर्सन पनि त्यस्तै पाएँ। यो हुन्छ नि, यो यति हृदयबाट यति सफा जुन तपाईँ हुनुहुँदो रहेछ नि सर, यसको राज चाहिँ के हो त?
मैले फिलोसफी सुनाएको होइन, एक्सपिरियन्स सेयर गर्दैछु। जस्तो मानिलिउँ हजुर काठमाडौँ जानुभएको छैन अरे, हजुर काठमाडौँमाथि बोल्नुभयो भने त्यो एउटा फिलोसफी हुन्छ, किताब पढेर बोलेको।
हजुर हजुर।
हजुर काठमाडौँ घुमेर आउनु भएको छ भने हजुरले बोलेको भेराइटी नै चेन्ज हुन्छ, because you have been to Kathmandu, you have seen Kathmandu, you have enjoyed Kathmandu. र हाम्रो भित्र एउटा स्पिरिचुअल वर्ल्ड छ, इनर वर्ल्ड छ। त्यो वर्ल्डको बारेमा मान्छेहरूले थ्योरी सुनाउँछ, but by the grace of spiritual master हो, मैले त्यो वर्ल्डमा अलिकति घुम्नु पाएँ र घुम्नु पाउँदाखेरि त्यो कुराहरू गर्दा अलिकति आफूलाई पनि मजा लाग्ने, अरूलाई पनि मजा लाग्ने,
सो भनेपछि तपाईँ आध्यात्ममा त्यो आध्यात्ममा डुब्नु भएको छ, सायद प्र्याक्टिकल्ली आध्यात्ममा डुब्नु भएकै कारणले गर्दा यति उज्यालो हुनुहुन्छ भन्नुभएको।
प्र्याक्टिकल पाएकोले। हजुर हजुर,
कस्तो छ भन्दाखेरि हिजोआज मान्छेकोमा सबै कुरो छ, सबै थोक छ भनौँ न, सुविधा सुख सुविधादेखि लिएर मनोरञ्जनको साधनदेखि लिएर हरेक कुरा नै अहिले मान्छेकोमा छ, तर मान्छेकोमा छैन त एउटै कुरा हो, त्यो चाहिँ हो मनको शान्ति। त्यो चाहिँ के कारणले हुनसक्छ सर? के भएर चाहिँ मान्छे अहिले हुन्छ नि दौडिरहेको छ एकदम होइन, एकदम पेसमा दौडिरहेको छ आफ्नो लक्ष्यमा पनि सायद, तर त्यो हुन्छ नि त्यो भौतारी पनि रहेको छ क्या, के खोजिरहेको छ, त्यो भित्रको त्यो एउटा खालीपन धेरैमा देखिन्छ क्या, त्यो चाहिँ मान्छेहरूमा के कारणले हुनसक्छ?
त्यसमा दुईवटा भेराइटी छ। कोही मान्छे गरिब छ, उसको अशान्तिको उसले सोच्दैछ जुन दिन मेरोमा धन हुन्छ, पैसा हुन्छ, मेरो आवश्यकताको चिजहरू पुरा हुन्छ, त्यो दिन मैले पिस अफ माइन्ड पाउँला भनेर आशा लिएर बसेको छ। जसलाई त्यो सबै कुरो पुग्यो त्यति बेला थाहा लाग्छ कि यसले त नदिने रहेछ हो। यो त कस्तो भन्दाखेरि हाम्रो यहाँ एउटा कथा सुनाउँछ। राजाको रानी थिए, उसको बहुत किम्ती एउटा हार थियो, नेक्लेस, बहुत उसले मन प्यारो, उसलाई एकदमै प्यारो थियो।
हजुर हजुर
नुहाउँदाखेरि उसले नेक्लेस त्यो निकाल्यो हार, नुहाउनुपछि आफ्नो राजमहलभित्रै एउटा गिद्धले टिपेर उडेछ। उसले केही खाने चिज होला भने टिपेर उडिहालेछ। रानी बाहिर निस्किँदा त छैन, अब दुःखी भइन्।
हजुर
राजालाई त ऊ त विलाप गर्न थालिन्। राजाले एनाउन्स गर्यो, जसले त्यो हार खोजिदिन्छ मलाई ठुलो इनाम दिन्छु भनेर एनाउन्स गरिदियो। अब त्यो चराले कहाँ लग्यो लग्यो, चोर भएको त समातियो, चराले लिएर गएको। एउटा त्यो राज्यको मान्छे परदेश जाँदै थियो, बाटो उसलाई तिर्खा लागेछ, एउटा पानीको पोखरी थियो, त्यसमा गएर पानी खानु आँटेको बेलामा हेर्छ हार देख्यो उसले पानीभित्र। अरे मैले त अब इनाम पाउने भए ठुलो, म त्यो हार निकालेर राजालाई दिन्छु भने पानीभित्र पस्यो। हातले टिप्ने बेलामा त हार भेटेन, हराइहाल्यो। अहिले मैले हार देखेको थिएँ, हार हरायो भने नि उसलाई बिजोग भयो। परदेश हिँडेको त्यो हारको लालचले ऊ त्यहीँ बसिहाल्यो। के गरौँ, फेरि हेर्छ, फेरि निकाल्नु जान्छ, फेरि हराउँछ। कुनै देवता लिएर बसेको छ, मलाई देखाउँछ, फेरि हराइहाल्छ भने उसले सोचे नि। एकछिन अर्को मान्छे आयो त्यही राज्यको, जाँदै थियो। अरे भाइ तिमी यहाँ किन बसेको भन्दा हेर न हार छ भने नि। उसले पनि ट्राई गर्यो, त्यसो हल्ला हुँदै गयो, राजासम्म पुग्यो, राजा आयो, मन्त्रीहरू आयो, पुरा मेलै लाग्यो। सबैले हारा टिप्नु खोज्छ, जाने बेलामा हराउँछ। पक्का कुनै यस्तो देवता बसेको छ, त्यसलाई प्रसन्न गर्नु पर्यो भनेर त्यहाँ यज्ञहरू हवनहरू हुन थाल्यो। एउटा साधु त्यही बाटो जाँदै थियो। आज के को मेला लाग्यो भने उसले, मेला होइन, कुनै पूजा होइन, यो यस्तो यस्तो हो भनेर बुझायो उसलाई। राजाको हार छ, देवता लिएर बसेको छ, देखाउँछ पानीभित्र, टिप्ने बेलामा लुकाइदिन्छ भन्यो। साधुले भन्यो यो कस्तो देवता रहेछ भनेर साधु पनि त्यहाँ गयो। उसले हेऱ्यो राम्रोसँग, अरे तिमीहरू कस्तो मूर्ख, पानीमा हार छँदै छैन भन्यो। सबै हाँसो थाल्यो, यो साधु पग्ला हो भन्यो। आँखाले देखेको चिज छैन भन्छ यसले। किन छैन, आँखाले देखिरहेको छ, फेरि तिमीहरूले किन नभेटेको भने त्यही त हामीले बुझ्न सकेन भने। र पो मैले भनेको पानीमा हार छैन भनेको त कहाँ छ भन्दाखेरि त्यसको छेउमा एउटा रुखको हाँगामा झुन्डेको रहेछ, त्यसको छाया पर्दै रहेछ त्यहाँ। अब त्यो छायालाई टिप्नु खोज्यो भने कहिले भेट्छ? उसले भने हार त यो हाँगामाथि छ नि, यसको रिफ्लेक्सन पो त्यो पानीमा परिरहेछ, तिमी रिफ्लेक्सनलाई समात्न खोज्छ कहाँबाट हुन्छ? एक्ज्याक्ट यही हो, हाम्रो भित्र पिसको सोर्स छ, उसको रिफ्लेक्सन बाहिरको चिजमा परिरहेको छ। अनि त्यो मान्छेले होल लाइफ गर्ने हो, प्रोस्पर, मैले धन कमाएर हुन्छ कि, नेता बनेर हुन्छ कि, बिल्डिङ बनाएर हुन्छ कि, बिहा गरेर हुन्छ कि, त्यसरी यो भेराइटिज उसको ब्रेनले सोचिरहन्छ। बेचाराले कति मेहनत गरे त्यो प्राप्त गर्छ हो, त्यहाँ पिस छैन। किन भन्दाखेरि यो सबै चिजमा बाहिरको प्रोस्पेरिटीको चिजहरूमा रिफ्लेक्सन छ। अब रिफ्लेक्सनलाई समात्न खोज्यो भने त्यो हार कहिले भेट्ने? र यो प्रब्लम हो। हारभित्र छ, पिसको सोर्स हाम्रो भित्र छ। So we have to go to the inner temple. त्यहाँ गएपछि 100% पिस पाइन्छ। मन कस्तो भन्दाखेरि यो पावर यसमा सबभन्दा बेसी छ हाम्रो भित्रमा, बट it is brainless. अब ब्रेनलेस भन्दाखेरि माइन्डमा ब्रेन छैन भन्दाखेरि इभन श्रोताले पनि यो त गल्ती बोल्यो भन्ने हो, but it is a fact. कुनै पनि इनर्जीमा ब्रेन हुँदैन। हजुरले आगो लिनुहोस्, आगोले घर जलाउँदा आगोलाई याद हुन्छ मैले नराम्रो गर्दैछु भनेर? याद हुन्छ? खाना पकाउँदा याद हुन्छ मैले राम्रो गर्दैछु भनेर? हामीलाई थाहा लाग्छ यसको कन्स्ट्रक्टिभ काम हुँदैछ कि डिस्ट्रक्टिभ हुँदैछ। अग्निलाई स्वयंलाई याद हुँदैन, फायरलाई म राम्रो गर्दैछु कि नराम्रो गर्दैछु। पानी लिनुहोस्, घरहरू बगाएको बेला उसले नराम्रो गर्यो भने याद हुँदैन। पानीले तिर्खा मेटाएको बेला म राम्रो गर्दैछु भने याद हुँदैन। बिजुलीले मान्छे मार्दा मैले नराम्रो गरेँ भने उसलाई याद हुँदैन। Any energy, whether it electrical, magnetical, water, कुनै पनि इनर्जी लिनुहोस्, उसले राम्रो गर्दा नराम्रो गर्दा उसलाई स्वयंलाई याद हुँदैन। तपाईँ उसको दुरुपयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्, इनर्जी काम हो त्यो आफ्नो गुण प्रकट गर्ने होइन। Same is with the mental energy. नराम्रो बानी हालिदिनुहोस्, त्यही फलो गर्ने हो। राम्रो बानी हालिदिनुहोस्, त्यो फलो गर्ने हो। ड्रग एडिक्ट्सलाई थाहा छैन र मलाई नराम्रो र पनि खान्छ उसले। एउटा फिलोसफरले राम्रो बोलेको छ मनमाथि, when you sow a deed you reap a habit, when you sow a habit you reap a character, and when you sow the character you reap the destiny. कुनै पनि कामलाई तिमीले बारम्बार गर्यौ भने मनभित्र त्यो बानी भएर बस्छ। मनमा त ब्रेन छैन, राम्रो नराम्रो त्यसलाई याद हुँदैन। त्यो बानीलाई तिमीले दोहोऱ्याइरह्यो भने त्यो तिम्रो बेहोरा भएर जान्छ, क्यारेक्टर बन्छ तिम्रो, अनि त्यही तिम्रो डेस्टिनी बन्छ। सिगरेट खाएर मान्छे मरेको छ, रक्सी खाएर मान्छे मरेको छ, यङ मान्छेहरू थाहा छ मैले अझै पिएँ भने म मर्छु र पनि पिउँछ। सिगरेट खाएर मेरो लङ्स खत्तम भइसक्यो र पनि खान्छ र मर्छ। कसले खुवायो? ब्रेनलाई त याद थियो नि। मेरो त कतिवटा केस सामने भएको। आसाममा एकजना हाम्रो छिमेकी थियो आश्रमको, मानव धर्म आश्रमको, बेसी रक्सी पिउँथ्यो, 40 इयर्सको एज थियो, फनी शर्मा भन्ने। अनि मस्तान टाइपको थियो, मान्छेले फ्री पनि ल्याइदिन्थ्यो अलिअलि केही कामहरू के को लागि। लिभर ड्यामेज भएर हस्पिटल गयो, मुस्किलले बाँचेर आयो। डक्टरले भन्यो अब तिमीले पियो भने तिमी मर्छ है भने, पिउन छोड्यो। त्यही बेला म पनि पुगेँ, उसको घरमा गएँ। उसले भन्यो अब यस्तो यस्तो छ भने, नपिउनुहोस् है भने। अब त्यो पिउने कुरै छैन, पियो त मरिहाल्छ भने। होइन साथीभाइहरूले पिलाइदिएला, हिँड्नुहोस् न मसँग पनि भने, अलिकति मसँग घुम्नुहोस् भने। होइन नि हजुर, अब त पिउने कुरै छैन, नानीहरू सानो सानो छ। 15 दिन पिएन उसले, पिउन थाल्यो, एक हप्तामा मऱ्यो। यो रियल घटना। अब कसले पिलायो भन्नुहोस् त? ब्रेनलाई याद थिएन? थियो नि। बुद्धिलाई त याद थियो नि, म पियो भने मर्छु कि थिएन? क्लियर थियो नि, मुखले भन्दै पनि छ हो, र पनि पिएर मऱ्यो। टियुमा, काठमाडौँको टियुमा मैले यो कुरा गरेँ, त्रिभुवन युनिभर्सिटीमा, मनमा बुद्धि छैन भन्दा प्रोफेसर थियो, म्याथको प्रोफेसर थियो, पहिला मानेन, हजुर यो गल्ती बोल्नुभयो भने। पछि उसले एक्सेप्ट गर्यो अनि भन्यो पनि मेरो एउटा स्टुडेन्ट छ, त्यसले ड्रग्स खान्छ। मैले एक दिन भने भाइ म पनि टेस्ट गर्छु नि कस्तो रहेछ भने, सर प्लिज टेस्ट नगरिदिनुहोस्, म बर्बाद भएँ, मेरो परिवार बर्बाद, हजुर बर्बाद नभइदिनुहोस्। उसलाई थाहा छ म बर्बाद भएँ र पनि खाइरहेको छ। कसले खुवाउँदैछ? मनमा बुद्धि भएको भए मनले खुवाउँथ्यो, खुवाउँथ्यो भन्नुहोस् त। ब्रेनलाई त याद भयो नि होइन कि मैले खानु हुँदैन, मनलाई त याद भएन त। र एक्चुली मनमा बुद्धि छैन। जब ड्रग्स खाएँ बानी पऱ्यो, उसको क्यारेक्टर बन्यो, खाएन भने कस्तो तलतली लागेर मलाई बरु मारिदेऊ, मलाई ड्रग देऊ भन्छ। कसले त्यस्तो गरेको? मनले त गरे नि। त्यस कारणले बुद्धले भन्यो mind is a beautiful servant but a dangerous master. यसलाई तिमीले जीवनको मास्टर बनाइदियो भने, मनले भनेको गऱ्यो भने बर्बाद छ। मनले भनेको म मन होइन, मन मेरो नोकर हो, यसलाई नोकर बनाएर राख्नुपर्छ भने चाहिँ यो थ्योरिटिकल अन्डरस्ट्यान्डिङ पनि युथमा आउनु पर्यो, मान्छेभित्र आउनु पर्यो। आजभोलि युथले सम्झिन्छ मै मन हो भनेर सम्झिरहेको छ र बर्बाद भइरहेको छ। मनलाई सन्तुष्ट गर्नु खोज्छ। मनलाई सन्तुष्ट गर्नु भनेको कस्तो रहेछ भन्दाखेरि आगोमा घिउ हाल्नु। आगोमा घिउ हाल्यो भने निप्छ आगो। मनको एउटै इच्छा पुरा गर्नु भने दुईवटा इच्छा पैदा हुन्छ, दुईवटा पुरा गर्नु तिनवटा हुन्छ। जति बेसी यसको पुरा गर्नुहुन्छ त्यति नै यसको बढ्दै जाने हो, बर्बाद गर्दैन यसले। युथले बुझेकै छैन, मनको इच्छा छ पुरा गरौँ भन्छ हो, एक्सपिरियन्स गरोस् न आफ्नो लाइफमा। अध्यात्मले त भन्छ मनको इच्छा पुरा गर्नु भनेको आगोमा घिउ हाल्नु हो। र अध्यात्मले के भन्छ, मनले मागेको चिजलाई आफ्नो ब्रेनले डिसाइड गर, जरुरी छ कि छैन, छ भने मात्र गर, नभए नगर। मनलाई कुनै चिजको बानी नपर्ने देऊ नराम्रो हेबिटको, पछि यो क्यारेक्टर बनेर गएपछि त उपाय छैन नि। र भन्यो mind is a beautiful servant but a dangerous master.
मनलाई हाम्रो यहाँ एउटा कथा सुनाउँछ मनलाई लिएर नि, इन्ट्रेस्टिङ कथा छ। एउटा राजाले एउटा बाख्रा ल्याएछ, बाख्रा बुझ्नुहुन्छ नि, यसको पेट भरिदियो भने मलाई ठुलो प्राइज दिन्छु भनेछ। एउटा बाख्राको पेट भर्नु के ठुलो कुरा, लग्यो मान्छेहरूले, दिनभरि हरियो घाँस खुवायो, बेलुका राजाकोमा लिएर आयो, हामीले यसको पेट भरिदिएको छ। राजाले हरियो घाँस राखेपछि मुख लगाइहाल्ने, खोइ पेट भरेको भने कसैले सकेन, जति जे खुवाए पनि त्यो बाख्राले मुख लगाइहाल्ने, सबै हारेस खाएर गयो। एउटा अन्तमा एउटा गोठालो आएछ, महाराज मलाई दिनुहोस् न, म यसको पेट भरिदिन्छु भने। कसैले सकेन, तिमी कसरी पेट भर्छ भन्यो, दिनुहोस् न भन्यो, त्यो त दिइहाल्यो। लग्यो घरमा, हरियो घाँस हाल्यो, खानु आँटेको बेला मुखमा डन्डाले हिर्काइदियो। अब बेचारा डन्डा भेटेपछि त पछाडि हट्यो। हो, एकछिनपछि फेरि हरियो घाँस उसको सामने राख्यो, खानु आँटेको बेला फेरि डन्डाले हिर्काइदियो। दिनभरि त्यो बाख्रालाई ट्रेनिङ दियो कि तैँले हरियो घाँसमा मुख हालिस् भने तैँले डन्डा भेट्छस्। बेलुकासम्म बाख्रा ट्रेन भएछ, हरियो घाँस देखाउने, हेर्दै नहेर्ने। जब यो पक्का भएपछि लग्यो राजाकोमा, मैले यसको पेट भरिदिएँ भनेर। राजाले हरियो घाँस हाले, खाँदै खाँदैन। त्यो त यही त प्रुफ चाहिएको थियो राजालाई, उसलाई इनाम दियो। राजाको चित्त बुझेन, भाइ तिमीलाई मैले इनाम पनि दिएँ, तर तिमीले के खुवाएर राजाको पेट, यसको बाख्राको पेट भर्यो भने? महाराज मैले नखुवाइकन पेट भरिदिएँ भनेर। कसरी भन्दाखेरि यसको ट्रेनिङ दिएँ। र मन बाख्रा जस्तो हो, मनको इच्छा जति पनि तपाईँ महान पुरुषहरू भए उनीहरूको लाइफ हिस्ट्री पढ्नुभयो भने मनले मागेको चिज रोकेको छ उनीहरूले, मनलाई उनीहरूले स्टडी गर्यो नि। स्वामी राम, प्रोफेसर रामतीर्थ भन्ने एउटा ठुलो आध्यात्मिक महापुरुष भए भारतमा। मनलाई रोक्ने, किन पहिला त फर्स्ट स्टेप त हो नि मनलाई जित्नु लागि, म मन होइन भनेर यो क्लियर आफूले बुझ्नु पर्यो, त्यहाँबाट त सुरु हुन्छ रोक्ने कुरा। मै मन हो सम्झ्यो भने त त्यहाँ झमेला भइहाल्यो नि। र उहाँलाई यो थाहा थियो म मन होइन भनेर, र मनलाई रोक्नुपर्छ भनेर। उहाँलाई त्यो कागजी निम्बु साह्रै मनपर्ने, मनलाई नि काटेर गोलमरिच नुन हालेर चुस्ने नि गरम गरेर जानुहुने थियो, बाटोमा कागजी निम्बु देखेछ, मनले किनिहालौँ भन्यो। उहाँले सोच्यो मलाई त आज कागजी निम्बु खानु जरुरी छैन, यो त मनले भन्दैछ, मनभित्र त कुनै चिजको बानी पर्नु भएन, चाहे राम्रो चाहिँ के कुनै चिज, फेरि यसले जबरजस्ती खोज्छ, लिन्न भनेर अलिकति अगाडि जानुभयो। फेरि तर्क मनको त्यो बेसी भएपछि किन हार्डवेयर र सफ्टवेयर त कनेक्टेड हुन्छ नि, एउटा लजिक आयो, यो त भिटामिन सी हो, राम्रो चिज हो, नराम्रो चिज खानु थोरै भनेको छ। प्रेसर आएर फेरि आएर किन्नुभयो, किन्नु त भयो, तर स्पिरिचुअल मान्छे भएकोले ला मनले मलाई आज हरायो भनेर सोच्दै जानुहुँदैछ। निम्बु किन्नुभयो, लिएर जानुहुँदैछ, घरमा गएर निम्बु काट्नुभयो, तताउनु भयो, गोलमरिच नुन हाल्नुभयो, अब मुखमा पानी आइरहेको छ, किनभने मनलाई पर्ने चिज हो। खानु आँटेको बेलामा यो रियल घटना हो, उहाँले यसरी फ्याँक्नुभयो अनि कराउनु भयो, जितेँ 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 भने मान्छेले के पग्ला भएको भनेर भन्यो, म आज मनलाई जितेँ भने। त्यसरी हो, मनसँग जुझ्नुपर्छ। स्पिरिचुअल मान्छे जुझ्न सक्छ, फिजिकल मान्छे, भौतिक मान्छे जुझ्न सक्दैन। एकपट्टि यसलाई रोक्नु पर्यो, एकपट्टि मेडिटेसन गर्नु पर्यो। र त जब अर्जुनले भन्छ प्रभु मनलाई रोक्नु सकिनँ भन्दाखेरि चञ्चलम हि मना कृष्ण प्रमथि बलवड्डु, यो त एकदम बलियो रहेछ, मैले सकिनँ। के भन्नुभयो? होइन अर्जुन सकिन्छ। अभ्यासेन त कौन्तेय वैराग्येन चाहिँ गृह्यते भनेको अभ्यास र वैराग्यले, वैराग्य भनेको मनले मागेको चिज नदिनु, अभ्यास भनेको मेडिटेसन। अनि मनलाई जित्ने सुपर हिरो, मनलाई जितेन भने मनले भन्छ मलाई जित्यो भने म तिमीलाई सक्सेसको हाइट्समा पुर्याइदिन्छु, मलाई खुल्ला छोड्यो भने नर्कको खाल्डामा फ्याँकिदिन्छु। गाडीको स्टियरिङलाई खुल्ला छोडिदिनु भयो भने के गर्छ? एक्सिडेन्ट त गराउने हो। घोडामाथि चढ्नु भएको छ, डोरी छोडिदिनुहोस् त, खाल्डामा गएर फ्याँक्ने त हो नि। लाइफको स्टियरिङ हो मन।
सो अहिले हामीले जुन प्रकारको देखिरहेका छौँ मान्छेहरूमा सबै कुरो भएर पनि नाखुस होइन, असन्तुष्ट, त्यो खालको कुराहरू, सायद त्यो सबै कुराको कारण चाहिँ त्यो मनमा कन्ट्रोल नभएर हो,
मन हो, मन एकाग्र हुँदै गयो भने पिस आइहाल्छ। एक्चुली मनले त, मैले मनलाई अझै स्टडी गर्दा त अचम्म लाग्यो, मनले केही चाहेको छैन, रेस्ट चाहँदैछ। तपाईँ दिनभरि घुम्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, घरमा फर्किनु पाएन भने कस्तो लाग्छ? अशान्ति हुन्छ नि। आफ्नो घरमा फर्किनु पायो भने, रेस्ट गर्नु पाएपछि तपाईँलाई आराम भइहाल्यो। मनलाई हामीले घुमाएको घुमाएकै छौँ, रेस्ट कहाँ दिएको छौँ? यसको घर कहाँ हो? योदेखि माथि हो। कहिले लग्यौँ हामीले यसलाई यसको माथि? लगेकै छैनौँ नि। कहिले आँखामा घुमाएको छौँ, कहिले कानमा घुमाएको छौँ, कहिले जिब्रोमा घुमाएको छौँ, कहिले हात खुट्टामा घुमाएको छौँ। कति वर्षदेखि घुमाउँदैछौँ, अशान्ति हुँदैन यो? यसले केही खोजेको छैन। मैले हजुरलाई फ्याक्ट कुरा गरेको, यो फिलोसफिकल कुरा होइन। योदेखि माथि यसलाई एक दिन लगेर हेर्नुहोस् त, आहा, यसले चाहिँ यति खोजेको रहेछ। यो बाउन्ड्रीदेखि यो इनर टेम्पलकोमा मनको बस्ने ठाउँ यसको माथि हो। एक दिन लगेर हेर्नुहोस्, त्यहाँ शान्त पनि हुन्छ, पिसफुल पनि हुन्छ, इन्जोइङ पनि, सबै कुरा यसले दिन्छ यो मनले। योदेखि माथि तल घुमाउनु भयो भने मन त जब पनि तलै घुमिरहेको छ, ध्यान गर्दा पनि, पूजा गर्दा पनि तलै घुमिरहेको छ, माला घुमाउँदा पनि तलै घुमिरहेको छ। योदेखि माथि लगेकै छैन यसले। धर्मको बाउन्ड्री त यो त्यो मान्छेलाई त्यो के भएको छ भने यसले कन्फ्युज पारेको छ। र म त जहिले पनि latest study religion spirituality as a speech science. हजुरले फिजिक्स कहीँ पनि पढ्नु भने वर्ल्डमा एउटै फिजिक्स पढाउँछ कि अलग अलग पढाउँछ? भाषा डिफ्रेन्ट हुनसक्छ, केमिस्ट्री, फिजिक्स, म्याथमेटिक्स कहिले पनि डिफ्रेन्ट हुँदैन। स्पिरिचुअल साइन्स पनि वान एन्ड the same हो नि फर the whole humanity. त्यसलाई धर्मको ल्याङ्ग्वेजले पढ्दा पो यो गोलमाल भएको, मेरो धर्म र तेरो धर्म। If you study as a spiritual science, झमेलै छैन नि, एउटै हो।
एउटै हो। सो तपाईँकोबाट एउटा कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामीले धेरैले भनेको सुन्छौँ नि त, जे भए पनि म मनको सुन्छु भनेर होइन। सो मनले मागेको र मनले चाहेको सबै कुरा दिनु पनि, सबै कुरा गर्नु पनि त्यो मान्छेको लागि, हाम्रो लागि हानिकारक भन्ने बुझ्यो।
हानिकारक हो, हानिकारक हुन त। मनको अझै हामी त्यो गहिरोमा गयो भने आध्यात्मले भन्छ मनको दुई भाग छ अरे, कुमन and Suman, negative and positive. Positive चिजहरू हाल्दै गयौँ भने त्यो राम्रै हुन्छ। पोजिटिभ बानीहरू, बानी त्यो पनि हाल्नै पर्ने हो, आफै माग्दैन यसले। ब्रेनको फङ्सन के हो एक्चुली? ब्रेन अहिले हामीले जति कुरा गर्दैछ यो ब्रेनमा जाँदैछ। ब्रेनले बुझ्ने हो कि म विश्वास छ, मनमा बुद्धि छैन, मैले यसमा पोजिटिभ हेबिट्स हालौँ, नेगेटिभ हेबिट्स नहालौँ। नेगेटिभ हेबिट्सलाई कुमन भन्यो, पोजिटिभ हेबिट्सलाई सुमन भन्यो। पोजिटिभ हेबिट्स हाल्यौँ भने यो ती बिस्तारै यो मन पोजिटिभ हेबिट्सले त फेरि मेडिटेसन पोजिटिभ हेबिट हो, स्पिरिचुअल टक पोजिटिभ हेबिट हो। पोजिटिभ हेबिट्स हालौँ, नेगेटिभ हेबिट्स नहालौँ। त्यो ब्रेनको फङ्सन हो फेरि यो लजिकल ब्रेन। सबै कुरो त लजिकल ब्रेन हो नि। लजिकल ब्रेनलाई अहिले हाम्रो यत्रो प्रोग्राम यो लजिकल ब्रेनलाई त कन्भिन्स गर्ने प्रयास गर्दैछौँ हामी कि हेर यो हो लाइफलाई इन्जोय गर्ने, लाइफमा प्रोस्पेरिटी र पिस ल्याउने बाटो चाहिँ यो हो। धर्म डिफ्रेन्ट होइन, बाहिरको मन्दिरहरू डिफ्रेन्ट छ तर भित्र एउटै टेम्पल छ। यसको भित्र बाहिर मूर्ति छ, भित्र भगवान् ओरिजिनल छ हो। भगवान्को हात समात्यो भने यो संसारको मेलामा इन्जोय गर्ने हो, हात छुट्यो भने दुःख पाउने हो। अब यो सब कुराहरू प्र्याक्टिकल हो नि त। र जब युथले सुन्छ, यो ब्रेनले सुन्छ, ब्रेनले यसमाथि मनन गर्छ, भनेको छ अरे सुन्नु अरे, त्यसलाई बुझ्नु अरे, त्यसमाथि मनन गर्नु अरे, त्यहाँबाट त्यसलाई जीवनमा उतार्नु अरे। यो चारै काम ब्रेनले गराउने हो। गराउने बेलामा, गर्ने बेलामा मात्रै मनको युज छ।
अब जस्तो मन भाग्छ यसलाई बिस्तारै त्यो मेडिटेसनमा लगायो भने बिस्तारै मनको बानी चेन्ज हुन्छ। किन यसमा त बुद्धि छैन नि त। यसलाई जुन बानी हालेको छौँ अहिले, अब अहिले हामीले यसलाई मोबाइलमा हालेको छौँ भने दिनभरि मोबाइल नै हेर्नु खोज्छ यसले आँखाको थ्रुबाट। हो, त्यो बानी हामीले हालेको नि त होइन। आजभोलि त चारजना साथी बसेको छ भने चारैले मोबाइल खेलाएको हुन्छ, आपसमा गफ सप पनि गर्दैन। मोबाइलको नसाइ भयो, आँखाको द्वारा मनले बर्बाद पारिरहेको छ। कतिको त हामी सुन्छौँ मोबाइलको गर्दा उसको लाइफै बर्बाद भयो भने। एउटाले आइएएस पास गरे, मैले 3 वर्ष मोबाइल टच गरिनँ भन्दै थियो। हो, मैले सङ्कल्प लिएँ मोबाइल छुँदिनँ, म आइएएसको लागि प्रिपेयर गर्छु, सक्सेस पनि भएर गयो। मनले त भन्छ मैले भनेको तिमीले नमान। ब्रेनले फेरि अर्को कुरो, मनमा नराम्रो बानी परिसक्यो, कसरी छुट्याउने? आजभोलि मान्छेले लेक्चर दिन्छ हो, नराम्रो नगर्नु, कसैलाई नसताउनु, कसैलाई दुःख नदिनु, राम्रो कुरा गरे नि हो। यो धार्मिक व्यक्तिहरूले यही चाहिँ गर्छ। कसले सुन्यो? ब्रेनले सुन्यो नि, मनले सुनेन त। अनि नराम्रो बानी कसमा छ? मनमा छ, ब्रेनमा त छैन नि। कसरी चेन्ज हुन्छ? यत्रो धर्मको कुराहरू हुँदैछ, मान्छे झन् बर्बाद भएर गइरहेको छ, छैन भन्नुहोस् त? लेक्चरको कमी छ? युट्युबमै तपाईँले यति थुप्रो पाउनुहुन्छ धार्मिक कुराहरू, खोइ मान्छेको चेन्ज भएको? किनभने त्यो युट्युब हेर्दा पनि ब्रेनले हेर्छ, ब्रेनले सुन्छ, मनलाई त केही फरकै परेन नि, उसमा त बुद्धि छँदै छैन। एकजनालाई यो प्रश्न गर्यो स्पिरिचुअल मास्टरलाई कि जब मनमा बुद्धि छैन, सबै कुरो मनभित्र नराम्रो बानी परेको छ, परिहाल्यो, how to remove those habits, कसरी हटाउने?
हजुर, कसरी त्यो पनि छ, बाटो त होला नि।
बुद्धि भएको भए त सम्झाउनु सकिन्थ्यो, अब बुद्धि नै छैन भने कसरी सम्झाउने?
हजुर
चेन्ज गर्नुपर्ने मनलाई छ हो।
हजुर।
उहाँले सिम्पल उदाहरण दिनुभयो, एउटा कम्प्युटरभित्र भाइरस पस्यो, तपाईँले त्यसमा हे भाइरस हटाइदिए तेरो भने कम्प्युटरले बुझ्छ? बुझ्छ? बुझ्दैन नि। एन्टिभाइरस हाल्नुभयो भने नभनिकन त्यो भाइरस हटिहाल्छ। मनको भाइरस पनि यो नराम्रो हेबिट्सहरू हो। नराम्रो हेबिट्स जो मनभित्र पर्यो, बानीहरू, त्यही त भाइरस हो नि त। काम, क्रोध, लोभ, मोह, अभिमान, निशा गर्ने, यो सबै त भाइरसहरू हो मनभित्र। अब मनलाई तेरो भाइरस हटाउने मनले पनि बुझ्दैन, त्यो कम्प्युटरले नबुझेछ। मनको एन्टिभाइरस हाल्नु पऱ्यो मनभित्र। मनको एन्टिभाइरस के हो भन्दाखेरि सिम्पल हो। उहाँले भन्नुभयो, हावाभित्र धुलो उडे जाँदैछ, धुलो बोक्छ नि हावाले, हावाले हावा त धुलो नबोकिदियो भने बुझ्छ केही? बुझ्दैन नि। स्पिड घटाइदिनुहोस् त हावाको, सफा हुन्छ कि हुँदैन? भेलोसिटी घटाएपछि त्यो धुलो आफै झरिहाल्छ नि, हावा शुद्ध भयो। पानी मैला चाहिँ एकछिन राखिदिनु भयो भने सेडिमेन्टेसन भएर सफा भइहाल्छ। केही गर्नै परेन नि, स्पिड घटाउनु पर्यो। मन बिटामा खेलिरहेको छ र यसले नराम्रो बानीहरू बोकिरहेको छ। जति हामी यसको स्पिड घटाउँदै जान्छौँ, अल्फामा, थिटामा, डेल्टामा, सफा हुँदै जान्छ, केही गर्नै परेन। बदमासभन्दा बदमास, दुष्टभन्दा दुष्ट मान्छे छ, यदि उसले मेडिटेसन गर्नु थाल्यो भने ऊ सज्जन भइहाल्छ, केही नभनिकन हुन्छ। वाल्मिकी ऋषिको उदाहरण छ, डाकु थिए नि हो, उसलाई नारदले मेडिटेसन सिकायो, त्यो बसेको बसेकै भयो, ऋषि भनेर उठ्यो त। थुप्रो छ यस्तो उदाहरणहरू।
यो मेडिटेसनको कुरा गर्दा सर म एउटा कुरा चाहिँ जान्न मन पऱ्यो है। सो आजभन्दा हामी बेसी पनि नजाउँ न त, 50 वर्ष अगाडि पछाडि जाउँ न त है। अब यो मेडिटेसन हिज आज चाहिँ अलिक धेरै अहिलेको भाषा सिधै भन्नुपर्दा भाइरल भएको कुरा हो होइन। तर त्योभन्दा अगाडि चाहिँ मान्छेहरूकोमा केही थिएन, न सुख सुविधा थियो न बाटोघाटो थियो होइन। त्यो अब भौतिक सुख सुविधा त थिएनै थिएन, तर मेन्टल्ली चाहिँ उहाँहरू एकदमै सुखी हुनुहुन्थ्यो।
यतिको अशान्त थिएन, अशान्त त थियो, यतिको थिएन।
यतिको अशान्त थियो तर यतिको थिएन। सो तर त्यति बेला त मेडिटेसन भन्ने यो के अरे ध्यान गर्नुपर्छ भन्ने पनि सायद उहाँहरूलाई थाहा थिएन, कम्ती नै, एकदमै कम्ती थाहा थियो, र पनि उहाँहरू सुखी थिए है।
कम्ती नै थाहा थियो,
त्यो चाहिँ के कारण हुनसक्छ?
मन एक्सपान्ड भएको थिएन। भन्छ नि इग्नोरेन्स is bliss भन्छ नि, इग्नोरेन्स is also bliss भन्छ नि। उनीहरूलाई केही थाहै थिएन संसारमा के छ, आफ्नो गाउँघर हेर्थ्यो, सन्तुष्ट भएर बस्थ्यो। अहिले त मोबाइलमा दुनियाँ देख्छ, यो यस्तो यस्तो, मनलाई मन भट्क्यो नि त, मनले भट्किने ठाउँै थिएन। हाम्रो टाइममा पनि एउटा सानो रेडियो बाहेक केही पनि थिएन, मनलाई कहीँ लाने ठाउँ थिएन, लग्यो भने एउटा पिक्चर हल थियो, त्यति मात्रै हो। दिनभरि मनलाई कहीँ युज गर्ने ठाउँै थिएन, त मनको यति एक्सपान्सन भएको थिएन नि, तानिएको थिएन नि मन। अहिले त कम्ती चिजले तानेको छ
बाँडिएको छ धेरै।
बाहिर नि, र यो अशान्ति भएको। मनलाई बेसी चञ्चलता पायो नि, मनको स्पिड त 12देखि सुरु भएर 32 40सम्म छ नि त। उनीहरूको 12 14मा होला, 18मा होला, 16मा होला। अहिले त 32 40सम्म पुऱ्यायो नि यो साइन्सले, मोबाइलले। हो, यो छ त्यो छ, रङ्गी चङ्गी देख्छ, के के देख्छ हो। र त्यो अशान्ति त्यहाँ पनि थियो, कम्ती थियो, अहिले बढेर गयो। त्यो चाहिँ साइन्सले को कृपा हो भन्नु पर्यो। साइन्सले हामीलाई इजी लाइफ बनाइदियो। पहिला मान्छेलाई यो लाग्थ्यो होला मेरोमा यो दुःख पाएर गर्थ्यो भनेर उसले, अहिले त सबै चिज सजिलो भएर पनि म किन शान्ति नभएको भनेर।
मैले खास कुरा पनि हजुरलाई आज यहाँ बोलाउनुको पछाडि पनि यही हो कि सबै कुरो छ मान्छेमा, सबै सबै छ, तर खुसी चाहिँ फेसबुकको फोटोमा मात्रै छ क्या, वास्तविक जीवनमा चाहिँ छैन। किन चाहिँ
त्यही त हो नि, मैले भने खुसीको इक्जाम्पल दिएँ नि हजुरलाई। खुसी भनेको के हो भन्दा level of concentration of mind. केही गर्नै परेन, मनको स्पिड घटाइदिनुहोस् न, खुसी भइहाल्छ। कसैलाई विश्वास छैन भने गरेर हेर्नुहोस् न। नानी त्यसको इक्जाम्पल हो। 12 वर्षसम्म उसकोमा अल्फा, थिटा र डेल्टा वेभ हुन्छ। नानी खुसी छ कि छैन? घरमा केही नभए पनि नानी खुसी हुन्छ
खुसी छ?
हो। कहाँबाट पायो उसले खुसी? भित्रबाट पाएको नि। र यो खुसीको लागि केही गर्नु परेन, बिटादेखि अल्फा र थिटामा जानु पर्यो,
जति सक्दो
मनको स्पिड घटाउनु पर्यो,
मनलाई स्पिड घटाउनुको लागि चाहिँ के शान्त पार्नु पर्यो,
शान्त पार्न ब्रेक लगाउनु पर्यो।
ब्रेक लगाउनु।
त्यो ब्रेक चाहिँ मेडिटेसन हो।
Thank you so much for watching. आशा गर्छु तपाईँहरूले यो जुन कुरा सुन्नुभयो त्यो कुरालाई मनन चिन्तन गर्नुहुनेछ अनि तपाईँहरूको पनि मनलाई वशमा गर्ने प्रयास गर्नुहुनेछ। म फेरि पनि एकचोटि डाक्टर जय प्रकाश अगर्वल सरलाई धन्यवाद भन्न चाहन्छु अनि माफी पनि माग्छु। अनि म आशा गर्छु फ्युचरमा जुन जुन कुराहरू हामीले छुटाएका छौँ आज टेक्निकल गडबडी भएको कारणले गर्दामा त्यो कुराहरू राख्नको लागि तपाईँ फेरि हाम्रो स्टुडियोमा आइदिनु हुनेछ। Once again thank you to RJ Dikshit भाइ, thank you हाम्रो दिपङ्करज्यू अनि हाम्रो दुईजना भाइहरूलाई अनि एन्टायर हाम्रो टिमको तर्फबाट तपाईँहरू सबै आरजे सागर फ्यामिलीलाई पनि हामी क्षमा माग्दै अनि फ्युचरमा हामी अझ सुधार्ने, अझ सुधारेर काम ल्याउने प्रमिस गर्दै हामी बिदा लिन्छौँ। बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।